बोलिएन।
आन्दोलनलाई भजाएर फाइदाहरूलाई भयो भन्ने लागेको छ।
डेफिनेटली भयो, फाइदा भयो भन्ने के छ र, देखिएकै छ त फाइदा। फाइदा सबैले मैले नाम किन तोक्नु पर्यो, तपाईँलाई थाहा छ, लिइराखेका छन् गाउँ गाउँमा,
कसले लियो फाइदा खास चाहिँ? कसले लियो भन्ने जनतामाझ भन्नु पर्यो नि। अब
स्पष्टै छ, छर्लङ्गै छ।
धेरै कुरा छन्, धेरै कुरा बोल्न बाँकी छन् भन्नुहुन्छ, यो किन बोल्न खास किन डराइराख्नु भयो तपाईँ?
म किन डराउने, म किन डराउने, के का कारणले डराउने?
साँचो कुरा बोल्दा के बिग्रिन्छ? कसले भजाएर खायो? तपाईँ त हिजो आन्दोलनमा सबै सँगै थियौँ भन्नुभएको छ नि त खास चाहिँ।
तपाईँले भजाएर खाएको कुराहरू थारू सरकारमा कुन पार्टी गयो?
तपाईँको मुखबाट सुनौँ।
तपाईँको मुखबाट सुन्न चाहन्छु, मैले क्रस क्वेसन गरेँ। थारूहरू जब
हिजो आन्दोलनमा साँठगाँठ थियो, सँगै बस्नुभयो, सँगै योजना बनाउनु भयो, त्यो कुरा तपाईँले भन्नुभएको छ भने अहिले आन्दोलनलाई धोका दियो भन्ने कुरा पनि तपाईँले भन्नुभयो, जसका कारण म बाहिर छु पनि भन्नुभएको छ।
हो, मैले तपाईँलाई स्पष्ट भन्दैछु, थारूहरूको माग र मुद्दा सम्बोधन नगरिकन सरकारमा जानेहरू धोकेबाज हुन्। थारूको माग मुद्दा सम्बोधन नगरिकन सरकारमा समाहित हुनेहरू धोकेबाज हुन्।
रामजनम चौधरीहरूले थारू आन्दोलनलाई धोका दिए,
दिए, स्पष्ट छ त, दिए,
यही यो साँचो कुरा।
साँचो कुरा, यथार्थ कुरा यही हो, दिए। नभए सरकारमा बस्ने मान्छेले, सरकारको मन्त्री परिषदको कुर्सीमा बस्ने मान्छेले यो मुद्दाको छिनोफानो गर्न सक्दैन, न्याय र अन्याय छुट्याउन सक्दैन। तपाईँ कति दिन दमन गर्नुहुन्छ, कति दिन विभेद गर्नुहुन्छ? पक्षधर त म हुँ नि।
हिजोको यो आन्दोलनमा रामजनम चौधरी, विजय कुमार गच्छेदारहरूको संलग्नता छ कि छैन जनतालाई बताउनु साझ
उनीहरू त केन्द्रीय संयोजक हुन्। रामजनम चौधरी चाहिँ थरुहट आन्दोलनको केन्द्रीय संयोजक हो। अनि देशभरि थारूहरूलाई आन्दोलन आज यहाँ गर उहाँ गर भन्ने निर्देशन दिनेहरू उहाँहरू नै हो।
भने तपाईँहरूभन्दा धेरै दोषी अर्को छन्।
म त एउटा सामान्य क्षेत्रीय संयोजक, ऊ त्यो मुनुवाको जमरा पुल काट्दाखेरि अर्को एउटा संयोजक थिए। यो देशमा, यो कैलाली जिल्लामा भएको 6वटा जिल्लामध्येको 6वटा संयोजक मध्येको सानो मान्छे मात्रै के थियो त भनेर भन्दाखेरि मैले चाहिँ जानेर नजानेर भन्नु हुँदैन। आन्दोलनको संयोजक उनीहरू हुने, केन्द्रीय संयोजक उनीहरू हुने, निर्देशन उनीहरूले दिने, वार्ता उनीसँग गर्ने, मन्त्री उनीलाई बनाउने, अनि चुपचाप गीत गाउने रेशम चौधरीलाई चाहिँ झुटो मुद्दा लगाउने, क्या बात
अब यो घटनालाई चाहिँ सबैको मन मिलाउने केही उपाय छ जस्तो लाग्छ तपाईँ आफैलाई कि यो भइदिए हुन्थ्यो भन्ने चाहिँ कुनै छ?
लाग्छ। समाजमा त मिल्नै पर्छ। म बम्बईमा मर्दैन, म दिल्लीमा मर्दैन,
अधिकार माग्न जायज कुरा छ। त्यो दुधे बालकको दोष थिएन, ती प्रहरीको दोष थिएन, लडाइँ राज्यसँगै हो।
जायज कुरा छ। छानबिन भने क्या हो क्या बजगाईजी, तपाईँ घरिघरि त्यही क्वेसन किन कुरो उचाल्नुहुन्छ र? त्यो बच्चालाई गोली ठोक्ने मान्छे को, त्यो बच्चालाई मार्ने मान्छे को, त्यसलाई कारवाही हुनु पर्यो कि? म पनि भन्छु, म त पारिवारिक अनुमति, सुन्नुहोस् न, म त पारिवारिक अनुमति पाएँ भने त्यो बच्चाको शालिग बनाउने मान्छे हो।
तपाईँ आफै भनिराख्नु, म निर्दोष छु भन्नुभयो, तपाईँ निर्दोष छु भन्नुभयो,
पारिवारिक अनुमति पाएँ भने, बुझ्नुभयो, म त्यो बच्चालाई त्यति सम्मान गर्छु। म त्यहाँ भएका, त्यहाँ मरेका प्रहरीहरूलाई पनि त्यत्तिकै सम्मान गर्छु।
त्यो गलत भयो,
गलत भयो, मान्छे मार्नु त गलत हो र मान्छे
किनभने एउटा बच्चाको दोष थिएन।
पक्कै थिएन, बच्चाको दोष थिएन। प्रहरीहरू त सुरक्षाकर्मी हुन् रे, होइन? अब लाठी हिर्काए होलान् या गोली चलाए होलान्, तर बच्चा त निर्दोष हो, पक्कै निर्दोष हो। बच्चालाई जुन तर्फबाट आघात भएको छ त्यसले कारवाही भोग्नै पर्छ।
किनभने अधिकारको विषयमा बच्चा,
बच्चाको बारेमा छानबिन हुनै पर्छ। बच्चा निर्दोष, बच्चा कोमलको फुल हो, बच्चालाई भजाएर राजनीति नै गरौँ, त्यही केही पनि थिएन।
किनभने उसले कुनै अधिकार बुझेको थिएन।
बच्चालाई भजाएर त त्यो बच्चाकै के अरे समावेशिकताले यो एउटा हुन्छ, बच्चाप्रतिको प्रेमले गर्दाखेरि त टिकापुरमा त्यत्रो चाहिँ जो 8 गते घटना भयो त, कोही मान्छे जाने कोही मान्छे नजाने। म गएँ, मेरा सम्पर्कमा आउने ठुल्ठुला साथीहरू भन्छन्, यार सबै कुरा भयो रेशमजी, त्यो बच्चाको के दोष थियो? मैले पनि भन्छु बच्चाको के दोष थियो? थिएन बच्चाको दोष। तर बजगाईजी, बडा दुःखका साथ कुनै कुनै कुराहरू विद्वान मान्छेले गर्नुपर्छ, बोल्नु पनि पर्छ। संसारमा भएका युद्ध र आन्दोलनमा बच्चा र वृद्धहरूको थुप्रै देहावसान भएकै छ। संजोगले हो या खराबले हो, नियतले हो या कुनियतले हो, टिकापुरमा एउटा बच्चाको आवासान भयो, यो गलत हो।